दर्शकवृन्द, यतिखेर हामीलाई एकदमै दुःखद खबर प्राप्त भएको छ। बाजुराको हिमाली गाउँपालिका 7 पडा भिरबाट 101 ज 1064 नम्बरको जीप कर्णाली नदीमा खस्दा 4 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएको भन्ने खबर हामीलाई प्राप्त भएको छ। जीप हिमाली गाउँपालिकाको धुलचौरबाट कोल्टीतर्फ आउँदै गरेको थियो भने सडकबाट करिब 500 मिटर तल नदीमा खसेको भन्ने हामीलाई खबर प्राप्त भएको छ। उक्त जीप दुर्घटनामा परी मृत्यु हुनेमा जगन्नाथ गाउँपालिका 5 गोत्री घर भएका चालक 27 वर्षीय रमेश शाही, हिमाली गाउँपालिका 6 धुलीचौर बस्ने 35 वर्षीय पवन भण्डारी, कैलाली मोहन्याल गाउँपालिका 5 का 33 वर्षीय दिनेश कुमार घरती मगर र मुगुको कर्माडोर गाउँपालिका 8 का 38 वर्षीय प्रेमा लामा रहेको बाजुराका प्रहरी प्रमुख उद्धम सिंह भाटले हामीलाई जानकारी दिएका छन्। यस्तै जीप दुर्घटनामै स्वामी कार्तिक गाउँपालिका 4 वाई बस्ने 13 वर्षीय सुशीला विक भने बेपत्ता रहेकी छिन्। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। यस्तै घाइते हुनेमा मुगुको कर्मारोड गाउँपालिका 8 का 20 वर्षीय गोम्चे लामा, सोही ठाउँका 21 वर्षीय तोर्चे लामा, बुढीनन्दा 6 का 22 वर्षीय सरू विक र उनकी 2 वर्षीय छोरी रहेकी छिन्। तोर्च र सरूको अवस्था निकै गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत कोहलपुरतर्फ लगिएको छ।